आजको व्यस्त जीवनशैलीमा मानिसहरू प्राय व्यायामको लागि समय निकाल्न सक्दैनन्, तर यदि तपाईले खानापछि हरेक राति केवल 10 मिनेट हिँड्ने बानी बसाल्नुभयो भने यसले तपाईको शरीरलाई ठूलो फाइदा पुर्याउँछ। यसले पाचन प्रणालीलाई मात्र बलियो बनाउँदैन, तौल घटाउने, मुटुको स्वास्थ्य र मानसिक शान्तिको लागि पनि अद्भुत परिणामहरू देखाउँछ। खाना खाएपछि तुरुन्तै सुत्दा पाचन प्रक्रिया सुस्त हुन्छ, जसले गर्दा ग्यास, अपच र एसिडिटी जस्ता समस्याहरू हुन सक्छन्। तर यदि तपाईले खाना खाएको 10-15 मिनेटपछि हिँड्नुभयो भने तपाईको पाचन प्रणाली सक्रिय हुन्छ र खाना छिटो र राम्रोसँग पच्न थाल्छ। यसले कब्जियत र पेट फुल्ने जस्ता समस्यालाई पनि टाढा राख्छ। यदि तौल घटाउन चाहनुहुन्छ भने खानापछि हिँड्नु राम्रो तरिका हुन सक्छ। यसले खानालाई छिटो पचाउन मद्दत गर्छ र शरीरमा जम्मा भएको अतिरिक्त क्यालोरी जलाउँछ। केही अध्ययनहरूका अनुसार हरेक दिन 10 मिनेट पैदल हिँड्दा मेटाबोलिजम तीव्र हुन्छ, जसले तौल घटाउन मद्दत गर्छ। खाना खाएपछि सिधा बस्दा वा सुत्दा रगतमा चिनीको मात्रा द्रुत गतिमा बढ्न सक्छ। विशेष गरी मधुमेहका बिरामीहरूका लागि यो धेरै हानिकारक हुन सक्छ। तर खाना खाएपछि हिँड्नुभयो भने शरीरमा इन्सुलिनको उचित प्रयोग हुन्छ र रगतमा चिनीको मात्रा सन्तुलित रहन्छ। खाना खाएपछि हरेक दिन हिँड्नाले रक्तचाप नियन्त्रणमा रहन्छ र कोलेस्ट्रोलको स्तर पनि सन्तुलित हुन्छ। यसले मुटुको धड्कन सामान्य राख्छ र हृदयघात जस्ता गम्भीर रोगहरूको जोखिम कम गर्छ। खाना खाएपछि कसरी हिँड्ने बानी बसाल्ने? खाना खाएपछि तुरुन्तै नहिँड्नुहोस्, 10-15 मिनेट पर्खनुहोस् र त्यसपछि मात्र हिँड्नुहोस्। हरेक दिन हल्का गतिमा हिँड्नुहोस्, धेरै छिटो हिँड्नु आवश्यक छैन। स्मार्टफोनको प्रयोग कम गर्नुहोस्, बरु प्रकृतिलाई महसुस गर्नुहोस्, परिवारसँग हिँड्नुहोस्। यो चाँडै बानीमा परिणत हुनेछ र रमाइलो पनि हुनेछ। ठाउँहरू परिवर्तन गर्दै जानुहोस् ताकि तपाईलाई अल्छी नलागोस्।